यस निकायको उद्देश्यबारे जनसमुदायमा सन्देशमूलक जानकारी, स्वदेशी श्रम, सिप र स्रोतको उपयोग गरी लघु, घरेलु तथा साना उद्योगको विकास गर्ने, स्थानीय स्रोत, कच्चा पदार्थ, सिप र साधनको व्यावसायिक उपयोग गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने, परम्परागत कुटीर, लघु, घरेलु तथा साना उद्योगहरूको संरक्षण तथा सम्वर्धन गर्ने, लघु, घरेलु तथा साना उद्योगको विकास, विस्तार, संरक्षण तथा प्रवर्धन गर्ने। समितिले बजारको प्रचुर सम्भावना, स्थानीय स्तरमा कच्चा पदार्थको सहज र अधिक आपूर्ति हुने विभिन्न वस्तुहरूको बजार योग्य नमुना, डिजाइनहरूको अनुसन्धान, विकास र प्रवर्धन गर्ने, सक्षम उद्यमी तथा व्यवसायी तयार गर्न वस्तु विकास तथा प्रशिक्षण कार्यक्रम सञ्चालन गर्ने, सम्बन्धित विषयमा तालिम लिएका तर उद्योग व्यवसाय गर्न इच्छुक रहे पनि पूर्ण सिप नभएका उद्यमशील व्यक्तिहरूलाई सक्षम बनाई उद्योग स्थापनामा सहयोग पुर्याउने, वस्तु विकास केन्द्रबाट प्रशिक्षण लिई फर्केका प्रशिक्षार्थीहरूलाई आवश्यकता अनुसार उद्यमशीलता विकास लगायतका व्यवस्थापन तालिम, कर्जा सहयोग आदिको व्यवस्था गर्नुपर्ने दायित्व सिफारिस गरी पठाउने, वस्तु विकास केन्द्रबाट तयार भएका बजार योग्य वस्तुहरूको राष्ट्रिय तथा क्षेत्रीय प्रदर्शनीमा प्रदर्शन गर्ने व्यवस्था मिलाउने। सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, कहिले आउनुभयो यस निकायमा? आइसकेपछि अहिलेको व्यस्तता अवस्था के हो, कामहरू कसरी अगाडि बढिरहेका छन् भनिदिनुहोस् न।
म घरेलु तथा साना उद्योग कार्यालयका विभिन्न जिल्लाहरूमा 2054 सालदेखि निरन्तर रूपमा कार्यरत छु। यस जिल्लामा म 2081 साल आश्विन 15 गते अर्घाखाँची जिल्लाबाट सरुवा भएर यहाँ आएको हो। त्यसपछि म यहाँ नियमित रूपमा कामकाजमा खटेर काम गरिरहेको छु। मैले सम्हाल्ने फाँट भनेको प्रशासन तथा योजना शाखामा रहेर काम गरिरहेको छु।
सर, अहिले तपाईँहरूलाई बजेट कति छ, कस्ता कामहरू गर्नुपर्ने हुन्छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के छ सर घरेलुको?
निश्चय पनि यो लुम्बिनी प्रदेशको यो जिल्ला सबैभन्दा महत्त्वपूर्ण जिल्ला हो। यस जिल्लामा विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दाखेरि यहाँको आयार्जन निश्चय बढ्छ, किनकि तराई क्षेत्र हो र छिमेकमा चाहिँ भारत जोडिएको हुनाले यहाँ चाहिँ उत्पादन भएका चिजहरू गर्न सकियो भने भारतमा निकासी सजिलैसँग गर्न सकिन्छ। त्यस अर्थमा यस्तो किसिमका कार्यक्रमहरू घरेलु तथा साना उद्योग कार्यालयले दिन नितान्त हुन्छ, जसबाट नयाँ उद्यमीहरू सिर्जना गर्ने र त्यसबाट रोजगारी सिर्जना गरेर उत्पादित भएका वस्तुहरू भारतसम्म पुर्याउन सकियो भने यहाँका जनताहरूको आय स्तरमा टेवा पुग्न सक्ने किसिमका सिप विकास तालिमहरू घरेलु तथा साना उद्योग कार्यालयले दिनु नितान्त आवश्यक छ। हामीले त्यसै अनुसारका कार्यक्रमहरू सञ्चालन गर्दैका छौँ। यो आर्थिक वर्षमा हामीसँग करिब करिब सिपका कार्यक्रमहरूमध्येमा 81 लाख रकमहरू विनियोजित भएको थियो। त्यसमध्येमा यो सांसद विकास कोषका कार्यक्रमहरू भनेर करिब 41 लाख रुपियाँहरूको त्यो भित्रको कार्यक्रमहरू हाम्रो जिल्लालाई प्राप्त भएको थियो। ती कार्यक्रमहरू हामीले सञ्चालन गर्न पाइरहेका छैनौँ। अहिले त्यो भएर सांसद विकास कोषको कार्यक्रमहरू अब प्रदेश सरकारको नियम एकातिर छ, अर्कातिरबाट कार्यक्रम गर्न सक्ने अवस्था छैन। उपभोक्ता मार्फत कार्यक्रम सञ्चालन गर्न नसक्ने भएकोले ती कार्यक्रमहरू हामीले सर्लग फिर्ता पठाई मन्त्रालयमा फिर्ता पठाइदिएका छौँ। त्यो उपभोक्ता मार्फत कार्यक्रमहरू सञ्चालन गर्न नसकेको हुनाले सभा सचिवहरूको माग निवेदनका आधारमा र अन्य हामीसँग अहिले अरू कार्यक्रमहरूमध्येमा मोटामोटी हामीले 3टा कार्यक्रमहरू सम्पन्न गरिसकेका छौँ। अब केही कार्यक्रमहरू उद्यमशीलताका कार्यक्रमहरू दुई चारवटा बाँकी छन्, नभए यस आर्थिक वर्षको कार्यक्रमहरू हामीले मोटामोटी सम्पन्न गरेका छौँ। यस कार्यालयबाट विशेष गरेर महिलाहरूको आयार्जनसँग जोड्ने र पुरुष दाजुभाइहरूलाई तत्काल रोजगारी सिर्जना गर्न सकिने किसिमका कार्यक्रमहरू सञ्चालन हुन्छन्। महिलाहरूका लागि विभिन्न किसिमका सिलाइ कटाइका तालिमहरू, ढाकाका तालिमहरू, ब्युटिसियनका तालिमहरू अनि मागमा आधारित तालिमहरू, यस्ता प्रकारका तालिमहरू विभिन्न चप्पल बनाउनेदेखि लिएर हरेक कुराहरूको दुना टपरीदेखिका कार्यक्रमहरू सञ्चालन हुन्छन्। र अन्य पुरुष साथीहरूका लागि चाहिँ अब हाउस वायरिङ, अब यो वेल्डिङ, मोबाइल मर्मत तालिमहरू हैन, मोटरसाइकल मर्मत तालिमहरू, विभिन्न किसिमका मागका आधारित तालिमहरू हामी सञ्चालन गर्छौँ। यसैमा आधारित भएर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
सर, तपाईँहरूले तालिम दिनुहुन्छ, यो तालिमको उपलब्धि प्रगति खास के हो होइन? प्रतिफलका कुराहरू पनि आउनुपर्छ, हजुरलाई थाहा छ होइन सर, के आइरहेको अवस्था हो?
निश्चय पनि कार्यक्रमहरू सञ्चालन गर्दा प्रतिफल आउनुपर्छ, यो सबैले भन्ने कुरा पनि हो। हामी पनि त्यही प्रतिफलकै आशमा छौँ। प्रतिफल केही मात्रामा हामीले जुन सोचेको छौँ त्यो प्रतिफल प्राप्त गर्न नसकेको निश्चय पनि हो, तर पनि प्रतिफलै नभएको शून्य अवस्थामा रहेको भन्न सकिन्न। करिब करिब हामीले दिएका सिप विकास तालिमहरूबाट 49% उद्यमीहरू हामीले तयार गरेको पाएका छौँ। हामीले गाउँघरमा जान्छौँ, विभिन्न समयमा जान्छौँ, अनुगमन गर्छौँ, निरीक्षण गर्छौँ। हामीले दिएका उद्यमी तालिम दिएर, सिपका तालिमहरू दिएर प्रमोट गरेका उद्यमीहरूले केही न केही रूपमा काहीँ न काहीँ व्यवसायसँग टाइप भएर बस्नुभएको छ। कसैले आफ्नै घरमा गर्नुभएको छ, आफैले एउटा काम गर्नुभएको छ, कसैले चाहिँ अर्काको उद्योगमा भएर पनि काम गरेर आफ्नो जीविकोपार्जन गरेको हामीले पाएका छौँ।
सर, तपाईँहरूले समन्वय सहकार्य पनि गर्नुपर्छ, यो पाटो कसरी अगाडि बढेको छ, आवश्यक किन हो, के मान्नु भएको छ?
हामीले प्रत्येक कार्यक्रमहरू सञ्चालन गर्दाखेरि समन्वय सहकार्यको नितान्त आवश्यक रहन्छ। जिल्लाका समन्वय हुने र तालिम प्रभावित क्षेत्रहरूसँग, स्थानीय तहहरूसँग र जिल्लाका प्रमुख वर्गहरूसँग कार्यक्रमहरूको समन्वय सहकार्य भएर हामी कार्यक्रम गर्छौँ। यस कार्यक्रमको मेन हाम्रा जिल्लाभित्र प्राप्त भएका या 75 जिल्लाभित्र कार्यक्रमहरू जुनसुकै किसिमका सिपका कार्यक्रमहरू हुँदाखेरि जिल्ला समन्वय समितिको सभापति जो समन्वय प्रमुख हुनुहुन्छ उहाँको अध्यक्षतामा बैठक हामी राखेर कार्यक्रमहरू कहाँ कहाँ गर्ने, कस्ता कार्यक्रमहरू गर्ने भन्ने कुराहरूको समन्वय सहकार्य र स्थानीय पालिकासँग त सोझै प्रत्यक्ष संलग्न नगरी कार्यक्रमहरू सञ्चालन गर्न सक्ने अवस्था पनि रहँदैन। हामी त्यस नगरपालिका स्थानीय तहका प्रमुखज्यूहरूसँग समन्वय र सहकार्य गरेर मात्र कार्यक्रम सञ्चालन गर्ने गरेका छौँ।
सर, अहिले कस्ता उद्योगहरू बढी दर्ता भइरहेका छन् यहाँ होइन सर? र तपाईँहरूले गर्नुपर्ने उद्योग दर्ता पनि हो, नवीकरण र खारेजी पनि हो सर, कति भइरहेको अवस्था हो?
यहाँ विशेष गरेर अब यो लुम्बिनी प्रदेशकै ठुलो जिल्ला भएको हुनाले विभिन्न प्रकारका उद्योगहरू दर्ता हुन्छन्। एकै प्रकारको मात्रै उद्योगहरू दर्ता भन्ने छैन। अब सेवामूलक उद्योगहरू पनि दर्ता भएका छन्, उत्पादनमा पनि आधारित भएका छन्, पर्यटन उद्योगका कुराहरू पनि आएका छन्, निर्माण सम्बन्धीका कुराहरू पनि आएका छन्, होइन? यी विभिन्न प्रकारका उद्योगहरू यसै गरी दर्ता भइरहेका छन्। अब कतिपय उद्योगहरू ठुला उद्योग अन्तर्गत त हामीले गर्न पाउँदैनौँ, तर साना उद्योग हामीले गर्ने भनेको लघु घरेलु तथा साना उद्योगहरू मात्र दर्ता गर्ने अवस्था हो। त्योभन्दा माथि अब मझौला उद्योग र ठुला उद्योग चाहिँ सङ्घीय सरकारबाट नै यी कार्यक्रमहरू सञ्चालन उद्योगहरू दर्ता हुन्छन्, जसको कारणले त्रिपुरेश्वरबाट गएर त्यहाँ कार्यक्रम हुन्छ। हामीले चाहिँ साना उद्योग अन्तर्गत गर्छौँ। यस जिल्लामा साना उद्योग गर्दाखेरि स्थिर पुँजी हामीले 5 करोड जता भएका उद्योगहरू, 10 करोडसम्मका उद्योगहरू चाहिँ यस जिल्लाबाट हामीले हाम्रो घरेलु तथा साना उद्योग कार्यालयले दर्ता गर्छ। त्योभन्दा माथि गर्नु पर्यो भने हाम्रो यहाँ उपभोक्ता हित संरक्षण निर्देशनालय कार्यालय भैरवामा छ, उहाँले 15 करोडसम्मका उद्योगहरू दर्ता गर्ने हामीलाई अख्तियार।
सर, उद्योग दर्ता त कम्पनी रजिस्ट्रार कार्यालयले पनि गर्छ होइन सर, हजुरलाई थाहा छ, स्थानीय तहले पनि गरिरहेको अवस्था हो। अब तपाईँहरूले गर्ने होइन, निर्देशनालयले गर्ने र उहाँहरूले गर्ने र स्थानीय तहमा पनि केही गरेको अवस्था हजुरलाई थाहै छ, यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
स्थानीय तहलाई यो प्रदेश सरकारको संरचना तयार भइसकेपछि 2076 बमोजिम 5 लाखसम्मको पुँजी, स्थिर पुँजी, चालु पुँजी गरेर 5 लाखसम्मका उद्योगहरू स्थानीय सरकारलाई दर्ता गर्ने प्रदेश सरकारले यो अनुमति दिएको छ। यो जो संविधानमै व्यवस्थित अवस्था हो। अब संविधानमा भएका कुराहरूको सन्दर्भमा भन्ने हो भने त 20 लाखसम्मका छन्, तर कार्यान्वयन भइरहेको छैन, त्यस्तो अवस्था छ। किनभने यहीँ पनि हामीले स्थानीय तहलाई पनि यो जुन 5 लाखसम्मका उद्योग व्यवसायहरू छन् उनीहरूलाई चाहिँ नवीकरण गर्ने, खारेजी गर्ने अधिकारहरू प्राप्त भए पनि उनीहरूको अहिले स्थानीय तहले कानुन बनि नसकेको अवस्थामा स्थानीय तहले कतिपय हामीसँग भएका जुन पुँजी 5 लाखसम्मका भएका उद्योग व्यवसायहरू पठाउन पनि हामीले सकिरहेका छैनौँ। उहाँहरूको स्थानीय कानुन नबनेको हुनाले तिनीलाई चाहिँ पुँजी वृद्धि अब अलिकति थप 5 लाख 1, 5 लाख 10 सम्म बनाएर तपाईँहरू राख्न चाहनुहुन्छ भने राख्नुहोस् भनेर हामीले त्यसरी उहाँहरूसँग समन्वय गरेर चाहिँ त्यस प्रकार पनि काम गर्ने गरेका छौँ हामीले।
सर, तपाईँहरूले अनुगमन नियमन पनि गर्नुपर्छ होइन, यो एकल गर्नुहुन्छ कि संयुक्त रूपमा गर्नुहुन्छ? र यो अनुगमन नियमन गर्न जाँदा के कस्ता समस्याहरू फेला पारेको अवस्था हो यो जिल्लामा?
हामी निश्चय पनि अनुगमन निरीक्षण गर्छौँ। यसमा चाहिँ हाम्रो एउटा अनुगमन समिति भन्ने छ, त्यो समितिमा हामीले गर्दाखेरि चाहिँ समिति मार्फत हामी संयुक्त जिल्ला प्रशासन कार्यालयको सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्लाभरि रहेका उद्योग व्यवसायहरूको अनुगमन समिति छ। त्यसै अन्तर्गत हामीले जिल्ला प्रशासन कार्यालय, खाद्य अनुसन्धान कार्यालय, भेटनरी, कृषि हैन, अनि घरेलु अब विषयवस्तु टाइप वनका विषयसँग सम्बन्धित भएर हामी संयुक्त बजार अनुगमन गर्छौँ। कहिलेकाहीँ इमर्जेन्सी त्यस्तो अवस्था भएमा हामी तुरुन्तै काहीँ कल आइहाल्यो, यस्तो अप्ठ्यारो पर्यो भन्ने कसैबाट त्यस्तो गुनासो आयो भने हामी कार्यालयबाट पनि कुदेर गएर वस्तुस्थिति के हो त त्यहाँ भनेर हामीले त्यसको समग्र रिपोर्टहरू ल्याएर चाहिँ फेरि अनुगमन समिति त्यो हाम्रो ठुलो समितिलाई एकचोटि अप्ठ्यारै रहेछ भनेदेखि त्यसलाई फुकाउने प्रयास गरिन्छ। त्यसरी हामी गएका छौँ। अब अनुगमन गर्ने सन्दर्भमा जिल्लाभित्र चाहिँ अधिकांश उद्योग व्यवसायहरू कतिपय अब जानेर या नजानेर हुन्छ, अब दर्ता प्रक्रियामा नगइरहेको पनि हामीले पाएका छौँ। अब उद्योग व्यवसाय त्यसरी गर्दाखेरि कतिपयले बोर्डहरू साइनबोर्डहरू पनि नराखेको पाएका छौँ हैन। यस्तो अवस्था छ। उहाँहरूलाई हामीले के भनेका छौँ भने यदि उद्योग व्यवसाय सञ्चालन गर्नुपर्छ यहाँहरू गर्नुहुन्छ भनेदेखि यो दर्ता प्रक्रिया गर्नुहोस्, चाहे यति पुँजीसम्मको स्थानीय तहलाई दिएको छ, त्योभन्दा माथि घरेलु कार्यालय छ, त्योभन्दा माथि अन्य निकायहरू छन्, त्यस्तो ठाउँहरूमा गएर गर्नुहोस् भनेर हामीले उहाँहरूलाई सामान्य एक दुईचोटि उहाँहरूलाई सुझावको रूपमा
कारबाही पनि गर्न पाउनुहुन्छ तपाईँहरूले?
हामीले एक दुईपल्ट उहाँहरूलाई सुझावहरू दिएका छौँ। अब यो सुझावलाई उहाँहरूले पछि फेरि पनि हामी बिस्तारै घुम्दै जाँदाखेरि त्यस्तो अवस्था पाउँदाखेरि उहाँहरूले त्यो कार्यान्वयन गर्नु भएन भने हामीले निश्चय पनि कारबाही पनि गरेका छौँ। र कतिपय वस्तुहरू उहाँहरूसँग हामीले हामीको इजाजतभन्दा बाहिरका चिजहरू उहाँहरूले बिक्री वितरण गरेको पाइएको अवस्थामा हामीले त्यसलाई चाहिँ निलम्बन गरेर चाहिँ प्रमुख जिल्ला अधिकारीको या सिडिओ साहेबको नेतृत्वमा त्यसलाई नष्ट गर्ने पनि हामीले कामहरू गर्छौँ, कारबाही पनि गरेका छौँ।
सर, कर अब औद्योगिक व्यापारीहरूले कहाँ कहाँ तिर्ने त? अब घरेलुमा पनि तिर्नु पर्यो होइन, आन्तरिक राजस्व कार्यालयमा पनि तिर्नु पर्यो, स्थानीय तहमा पनि तिरिरहेको अवस्था हो। यो करको मारमा पर्यो भन्ने पनि कुराहरू आएको छ, के भन्नुहुन्छ?
निश्चय पनि उद्यमी व्यवसायहरूले हामीलाई पनि भन्नुहुन्छ, सर यो कर कति तिराबाट तिर्ने हो भन्ने हुन्छ। अब यो यस्तो रहेछ, कस्तो रहेछ भने अब सरकार हाम्रो तिन किसिमको सरकार भयो। एकद्वार प्रणालीबाट कर तिर्न पाए त जनताहरूलाई सबभन्दा राम्रो। अब स्थानीय तहले सरकारले पनि के भने आफ्नो आम्दानी कुरामा या व्यावसायिक दर्ता गर्ने कर लगाउने पाउने कानुन बनाएर उसको पनि अधिकार रह्यो। प्रदेश सरकारको त उद्योग व्यवसायहरूको सन्दर्भमा त्यसै पनि रहिनेको हैन। एकद्वार प्रणाली भएदेखि यो कर प्रणालीमा चाहिँ एकद्वार प्रणालीबाट चाहिँ कर गर्दाखेरि उद्यमीहरूलाई सहज हुन्थ्यो निश्चय पनि हामीलाई लागेको छ। तर पनि अब सरकारले यसको व्यवस्थापन बिस्तारै बिस्तारै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
सर, कार्यालयमा सुशासनका लागि भएका प्रयासहरू खास के के हुन्?
आफ्नो यो हामीले चाहिँ यस जिल्लामा अब हामी आइकनको सन्दर्भमा यहाँ विभिन्न किसिमकाहरू मानिसहरू बाहिरबाट आउने यो व्यवस्थाहरू थियो, यहाँ हेरिन्छ हामी आफू पनि।
नै अहिले त राज्यले पेपरलेस, क्यासलेस, फेसलेस भन्छ नि सर होइन, तर यहीँ आउनुपर्ने सेवा लिनको लागि किन हो त?
यस्तो ठ्याक्कै यो कस्तो छ भने सर, अहिले जुन हजुरले सोध्नुभयो पेपरलेस त ई गभर्मेन्टले पक्कै निश्चय पनि त्यो सोचेको हो, तर पनि अब त्यति त्यो पेपरलेसै हुने प्रक्रियामा चाहिँ अहिलेसम्म पुगिसकेको अवस्था होइन। पुग्ने त प्रयास गर्ने हो, गर्दा गर्दै पनि सबै ठ्याक्कै एकैचोटि पुग्छौँ भन्ने होइन, हामी गरिरहेका छौँ। पेपरलेस हुने गरी त अहिले त पुरै हामीले कम्प्युटर माध्यमबाटै भरिसकेको कामहरू गर्ने गरेका छौँ। अब अहिले अनलाइनबाट पनि पैसाहरू बुझाउन पाउने अवस्था पनि त्यो पनि हामीले यहाँ व्यवस्था गरेका छौँ। अब यो जुन राजस्व उठाउने कुराहरू पनि हामीले अनलाइन मार्फतै उठाइदिने, उहाँहरूले बुझाउनु पर्ने कुराहरू उहाँहरूले फोन सम्पर्क गर्नुहुन्छ हामीसँग अनलाइन, हाम्रा विभिन्न मिडियाहरू हाम्रो कार्यक्रममा यहाँ आउँछन् कुराहरू, सर यसो के गरौँ भनेर ल तपाईँहरू यसरी बुझाउनुहोस् भनेर हामीले उहाँहरूलाई कसरी हुन्छ सुविधा सम्पन्न गरेर दुःख नदिने हिसाबले कामहरू गरेको हामीले छौँ।
सर, अर्को आर्थिक वर्षदेखि 82-83देखि पर्यटन पनि यहाँ जोडिने भन्ने कुरा आएको छ नि सर होइन, त्यो भएपछि त जनशक्ति पनि धेरै चाहिएला होइन, कसरी अगाडि बढ्नु पर्ला?
निश्चय पनि आगामी आर्थिक वर्षमा पर्यटन कार्यालय पनि जोडिने भन्ने छ। यसै आर्थिक वर्षमा पनि जोडिने भन्ने कुरा थियो, तर विविध कारणहरूले गर्दा त्यो अब यो आर्थिक वर्षमा आएको छैन। पर्यटन कार्यालय जोड्दाखेरि हामीलाई जनशक्तिको अभाव निश्चय पनि हुन्छ। जनशक्तिको अभावको लागि दरबन्दी प्रदेश सरकारले हामीलाई अस्थायी मानौँ यस्तो अब ठ्याक्कै दरबन्दी स्वीकृति भइसकेका छैन, तर पनि मोटामोटी हामीले दरबन्दीहरू यति बनाउने भनेर त्यसको व्यवस्था।
पर्यटन कार्यालय यहाँ गाभियो भनेपछि सर काम गर्न केही अप्ठ्यारो त हुँदैन नि सर तपाईँहरूलाई?
पर्यटन कार्यालय यहाँ गाभियो भने त एउटा सिपको कार्यक्रम सँगसँगै त्यो पर्यटन पनि सिपसँगै आबद्धको कुरा हो, विभिन्न किसिमका हुन्छन्, त्यो त अति नै राम्रो हुने हो।
तर एउटा के भने उद्योग कार्यालय र पर्यटन कार्यालय त सँगैको हो, दुईवटा कार्यालयमा चाहिँ दुई ठाउँमा जनशक्तिको राखिएर काम गर्दाखेरि सरकारलाई पनि भार पर्ने, एउटै कार्यालयमा गाभ्दाखेरि त त्यो त स्वतः नै उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
सर, काम कारबाही गर्दा पोलिटिकल प्रेसरहरू तपाईँहरूलाई कति आउँछ? यो घरेलुमा त धेरै आउँछ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ सर।
सर अब म त ठ्याक्कै अब प्रमुखै त म होइन, मैले अब जिल्ला हिसाबमा कतिपय ठाउँमा कस्तो हुन्छ भने यो घरेलु तथा साना उद्योग कार्यालय भनेको हजुरले जुन हिसाबले सोच्नु भएको छ, जुन मान्छेले सोच्छन् त्यो अवस्था होइन।
नै तपाईँ त धेरै वर्ष भयो घरेलुमा काम गरिराख्नु भएको छ होइन?
यहाँ हामीसँग मैले तपाईँहरूलाई प्रष्ट भन्नुपर्छ, सामान्य मान्छेदेखि लिएर ठुलो ठुलो मान्छेहरू आउनुहुन्छ। यो कार्यालय त्यस्तो अवस्थाको कार्यालय हो। अनि त्यस्तो व्यक्तिहरूसँग हामीले त्यही हिसाबले काम गर्छ। र अहिलेसम्म पनि मलाई वास्तवमा लाग्छ, म यहाँ आएँ साउनदेखि हो, खासै राजनीतिक प्रेसर यो अवस्थामा यसो गरिस् तैँले यस्तो भयो भनेर मैले सुनेको अवस्था चाहिँ छैन। किनभने मलाई प्रमुखज्यूहरूले पनि भन्नुहुन्थ्यो होला, किनभने म त्यही शाखामा काम गर्ने मान्छे, म उद्योगको सेक्टरमा बसेर काम गरेको छु, म योजनामा बसेर काम गरेको छु, होइन। सामान्य काहीँ प्रेसर आएको भए त यस्तो प्रेसर आयो उस्तो प्रेसर आएछ यसो गरौँ है भनेर प्रमुखज्यूहरूले त निश्चय पनि हामी सहयात्रीहरूलाई त भन्नुहुन्थ्यो होला। तर पनि त्यो अवस्था चाहिँ मैले थाहा पाएको छैन। घरेलु कार्यालयमा निश्चय पनि त्यो एकदमै राजनीतिक प्रेसर आउने अड्डा होइन हजुर। यो
त्यो होइन। अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला, सेवा प्रवाह राम्रो हुन्थ्यो, के मान्नु भएको छ सर?
मेन कुरो त सर हामीलाई त अब राज्यले जनशक्तिहरू उपलब्ध गराइदिनु पर्यो। अहिले अघि भन्नुभयो नयाँ नयाँ प्रविधिहरूका कुरा आएका छन्, त्यसका स्रोत साधनहरूको कार्यालयमा व्यवस्थापन राम्रो भइदिएदेखि त्यसलाई सहज रूपमा गर्न सकिन्थ्यो, होइन। जनशक्ति नै महत्त्वपूर्ण हो। अब फिल्ड हिँड्नुपर्छ एउटा कुरा। हाम्रो अधिकांश फिल्डको कार्यक्रम, सिपका कार्यक्रमहरू सञ्चालन गर्दा, उद्योगका अनुगमन निरीक्षण गर्दा फिल्डले हिँड्नुपर्छ। हामीसँग सवारी साधनको अभाव हुनसक्छ, अब हामी त्यो भनेको समयमा नपुग्न सक्छौँ। हो यस्ता किसिमहरू चाहिँ सरकारले त्यसलाई चाहिँ सहज रूपमा उपलब्ध गराइदिए कार्यालय सुचारू रूप गर्नलाई अलिक सहज हुन्थ्यो कि भन्ने हामीलाई लाग्यो।
त्यही नै हो।
त्यही।
यसरी महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा लक्ष्मी सर, धन्यवाद हजुरलाई।
धन्यवाद।